ऋष्याश्रम मारी सुबाहु।
रघुपतिले ऋष साथ गए,
रघुपतिले ऋषि साथ गए।
फालिदिनु भो मारीचलाई,
फालिदिनु भो मारीचलाई।
सयौँ योजन पार गरी,
सयौँ योजन पार गरी।
लक्ष्मणले अरू राक्षस मारे,
लक्ष्मणले अरू राक्षस मारे।
सुरले पुष्प वृष्टि गरे,
सुरले पुष्प वृष्टि गरे।
ऋषिले आशिष दी दुईलाई,
ऋषिले आशिष दी दुईलाई।
धाम जनकपुरतर्फ लगे,
धाम जनकपुरतर्फ लगे।
गौतम मुनिको कुटी देखाई,
गौतम मुनिको कुटी देखाई।
भन्छन् विश्वामित्र मुनि,
भन्छन् विश्वामित्र मुनि। सारा राक्षसहरूलाई उद्धार गर्दै जब अगाडि यात्रा बढ्यो, गुरुको आश्रय छ, त्यहाँ भय भन्ने कुरा छैन, डर भन्ने कुरा छैन, एउटै आश्रय छ, प्रभु आफ्ना गुरुको चरण कमलको आश्रय। कयौँ राक्षसहरूको उद्धार गर्दै गर्दै अगाडि बढ्नुभयो। जहाँ हल्ला सुन्यो, कस्तो हल्ला सुन्यो त भनेदेखि जनकपुरमा सीताजीको स्वयंवरको चर्चा चलेको छ अरे। त्यस्तो हल्ला चारैतिर सुन्न लाग्यो। त्यहाँ ऋषिहरूले सम्झाउनु विश्वामित्रलाई, विश्वामित्र, तपाईँले यी साना साना कोमल बालकहरूलाई लिएर जुन जङ्गलमा भौतारिँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, विचरण गर्दै हुनुहुन्छ, एकपटक सम्झनुहोस् त, कयौँ दुष्ट दैत्यहरू जनकपुर जाँदैछन् यो बाटो भएर। यदि यी सुकुमार बालकहरूलाई ती राक्षसहरूले केही गरे भने तपाईँ राजाको अगाडि गएर के भन्नुहुन्छ? बडो अप्ठ्यारो छ। त्यसैले सावधान भएर हिँड्नुहोला। त्यहाँ विश्वामित्रले नजाने झैँ गरेर पनि सोधेको, के हुँदैछ, कहाँ गएका हुन् यी राक्षसहरू भनेर सोद्धाखेरि त्यहाँ ऋषिहरूले भन्नुभयो, जनकपुरमा सीताको स्वयंवरको झ्याली पिटेको छ जनक महाराजले, जसले त्यो शिवधनुषलाई उठाउला त्यसैले आफ्नै छोरी दिने कुराको चर्चा चलेको हुनाले सारा राक्षसहरू, दैत्यहरू, बलवानहरू, वीरहरू, योद्धाहरू कहाँ त भने जनकपुरतर्फ गइराखेका छन्। त्यसैले सावधान भएर हिँड्नु होला, जङ्गलको बाटो छ इत्यादि कुरा सम्झाउँदै जब त्यहाँबाट अगाडि लाग्नुभयो, अगाडि बाटोमा जाँदा गौतम ऋषिको कुटी कस्तो होला त्यो, जहाँ नामको उपासना गर्ने गौतम ऋषि यज्ञ गर्ने, यज्ञको महानता देखाउने त्यस्ता ऋषिको कुटी, त्यहाँको सारा विशेषताहरू देखाउनु भयो। र अगाडि बढ्दै बढ्दै जब जानुभयो, जाँदाखेरि मार्गमा एउटा झाडीमा नदीको तटमा एउटा अद्भुत आवाज आउन लागेको रहेछ। त्यहाँबाट कस्तो देखियो त भने जो भित्रबाट केवल रामको कानले पहिलो सुनेको, हा राम, हे राम, हे राम, हे पुत्र राम भनेर कसैले भित्रबाट आर्त भावले पुकार गरिरहेको आवाज सुने पछाडि हृदय बेचैन भयो, छटपटी पनि भयो। यता गुरु त अगाडि लागिसक्नुभयो, पर पुग्नुभयो, यता राम टक्क अडिएर एकैछिन सुन्नुभयो, यो आवाज त मेरी आमाको जस्तो लाग्दैछ। किन आमाले जसरी जुन भावले, प्रेम भाव, स्नेह भावले बोलाउनुहुन्थ्यो, आज भित्रबाट कसैले बोलाइराखेको छ। गएर हेऱ्यो केही देखिँदैन, कोही व्यक्ति देखिँदैन, तर भित्रबाट आवाज आइराखेको छ। कर्णगोचर भयो। यसो भाइलाई बोलाउनु, भाइ यता आऊ त, तिमीले केही सुन्यौ भन्नुभयो। दाजु मैले पनि एउटा आवाज सुने। के आवाज सुन्यौ लक्ष्मण भनेको? त्यहाँबाट भित्रबाट कसैले आर्द्र भएर हे राम, हे पुत्र राम, हे प्यारो राम भनिराखेको छ। कसैले बोलाइराखेको छ। मलाई पनि यहाँ त्यो सुन्दाखेरि आमा कौशल्याले जसरी हामीलाई स्नेहले बोलाउनुहुन्थ्यो त्यही भाव त्यहाँ झल्किएको छ, करुण भाव देखिएको छ, श्रद्धा भाव देखिएको छ। अब त हिँड्न सक्नु भएन, को होला, कसैले कहीँबाट छल गरेको हो कि, न राक्षसहरूले छल गरेर त्यो आवाज सुनाएको हो कि अब जङ्गलको बाटो छ, ऋषिहरूले भनेको छ राक्षसहरू आउँछन् यो बाटो, सावधान भएर हिँड्नु भनेको छ, न ती पो आएका हुन् कि। केही बेरमा गुरुले यसो हेर्नुभयो, पछाडि त पछाडि नै छन्। बाबु राम के भयो, राम के भयो, तिमीलाई हिँड्न सकेनौ? हुन त हो, तिमीहरू त कहाँ यस्तो राज्यमा राज खानदानमा हुर्केकाहरू, जङ्गलको बाटो हिँड्ने भने त ऋषिमुनिहरूले मात्र छ, कहाँ कठिन छ नि यो बाटो। घोच्यो काँडाले भनेको होइन गुरु। फेरि भन्नुभयो, आमाहरूले तिमीहरूलाई त बार बार खुवाइराख्या हो घरमा, कत्रो सुख सुविधामा तिमीहरू हुर्केका, यो जङ्गलको बाटो छ, न खाने ठेगान छ, न बस्ने कुरा छ, न कुनै कुरा छ, भोक लाग्यो कि बापु? गुरुले सोधेको कत्रो स्नेहभरि दृष्टि, होइन गुरु भोक पनि लागेको छ, अरू के भयो त तिमीहरूलाई, थकाइ लाग्यो कि हिँड्न सकेनौ कि, पछि धेरै पछि रह्यो त भन्दा रामले हात जोड्नुभयो, गुरु हजुरलाई हुन त मैले बोलाउन नहुने हो, तर एकचोटि हजुर यहाँ सवारी हुन्थ्यो कि गुरु? फनक्क फर्कनुभयो गुरु, आएर भन्नु के भयो राम भनेको, यहाँ भित्रबाट कसैले आर्द्र भएर हे राम, हे प्यारो राम, हे पुत्र राम भनेर बोलाइराखेको छ। त्यहाँबाट अगाडि मेरो पाउ बढ्न सकेन गुरु, किन त भने त्यो प्रेमले त्यो स्नेहले मलाई बाँधिदियो, खिचिदियो, म अगाडि बढ्न सकिनँ। यी भाइ पनि अलमल्लमा परे, म पनि जान सकिनँ, बडो अप्ठ्यारो भएको छ। अब कसले बोलाएको हो, मान्छे कोही देखिँदैन, न कसरी छलपो गरेको हो कि भन्ने बित्तिकै यसो गुरुको आँखा त्यो झाडीभित्र भएको जहाँ एउटा पत्थर थियो त्यो पत्थरतर्फ गयो। त्यो जाने बित्तिकै यसो हात जोड्नुभयो, राम हुन त म पनि अपराधी पनि भएँ होला, म पापी पनि भएँ होला, म दुराचारी दुष्ट पनि भएँ होला, किन त भने अरूको लहलहीमा मेरो पनि त्यता ध्यान गयो। किन त भने यहाँ एउटा ऋषिहरूको सभा बसेको थियो, जहाँ गौतमकी पत्नी अहिल्या उनलाई जुन प्रकारको पतिले श्राप दिएका थिए त्यो बेलामा ऋषिहरूको सभा बसेको थियो। सभामा के निर्णय भएको थियो भने जहाँ पत्थर भएर बसेकी छन् त्यो क्षेत्रमा पनि कसैले आँखा उगारेर हेर्न पाउँदैन। नारायण, कतिसम्म अपहेलना भएको थियो, कतिसम्म अपहेलना भएको। त्यसैले गर्दा मैले पनि तिमीहरूलाई गौतमको कुटी त देखाएँ, आश्रम त देखाएँ, तर यहाँ आए पछाडि त्यो बाणी सम्झेर मैले अर्कोपट्टि टाउको फर्काएर हिँडेँ। मैले यहाँ तिमीहरूलाई खुलेर मेरो छातीभित्र भएको कपट खोल्न सकिनँ। मैले म भित्र पनि कपट होला, मैले त्यो देखाउनु पर्थ्यो तिमीहरूलाई, किन तिमीहरू योग्य पात्र थियो। आज तिमीले अघि भन्यौ राम, त्यसैले ती अरू होइनन्, ती आफ्नो पतिको श्राप परेर वर्षौँदेखि शीत भनिनन्, ताप भनिनन्, सारा कुराहरूलाई त्यागेर यिनले केवल रामको चरण कमलको आश्रय प्राप्त होला कि भनेर यिनले पत्थर भएर जड भएर पनि चैतन्य स्वरूप तिम्रो चरणको उपासना गरेर बसेकी हुन्। त्यसैले एकपटक गएर त्यो उनको छातीमा कस्तो छाती छ भने तिम्रो चरणको आश्रय नपाएर छटपटाएको, जलिराखेको त्यस्तो छाती छ त्यो। किन त भने जहाँ रामको चरणको आश्रय पाइँदैन त्यो छाती भनेको पत्थर समान हो। नारायण, यो अरू भनेको होइन, पत्थर समान हो। जहाँ एकपटक प्रभुको नाम सुन्दा भन्दा भज्दा यो छाती पग्लँदैन भने त्यो छाती के त भने त्यो पत्थर समान हो। त्यहाँ लेखेको छ नि, भन्दा र सुन्दा हरिनाम सार रोमाञ्च अश्रु बहन्न धार, नाच्दैन जसको उर नाम सुन्दा त्यो छाती साह्रो बुझ वज्र भन्। त्यसरी त्यो छाती, त्यसैले यहाँ पत्थर त सङ्केत गरेको हो, तर खुलेर राम भनेर बोल्न सकेन, चित्त पग्लन सकेन, प्रभुको नामले छाती फुट्न सकेन भने त्यो छाती पत्थर बराबर हो। त्यसको तर्फ कसैले मुख मोडेर नहेर्नु भन्न खोजेको त्यो हो। जसले राम नामको आश्रय लिएन, हरिनामको आश्रय लिएन, केवल कर्मको पछि लागेर आफूलाई विषयको ज्वालाले जलाइराख्छ भने त्यसकोपट्टि फर्केर नहेर्नु। ऋषिहरूको चाहिँ यो निर्णय थियो, हरि शरणम। तर आज यिनले गरेको जुन पत्थर भएर जड भएर गरेको उपासना पनि आज तिम्रो चरणको आश्रयमा आइपुगेको छ, असिद्ध हुन लाग्यो। जाऊ गएर एकपल्ट पाउ राख, एकपल्ट पाउ राख भा भन्ने बित्तिकै गुरु कसरी राख? एउटा आमा एउटा स्त्रीको हृदयमा गएर पाउ राख्नु यो मर्यादा विपरीत भएन र? किन त भने गौतम ऋषि पूजनीय हुनुहुन्छ, उहाँकी पत्नी हो, यस्तै गुरु आमाको छातीमा गएर कसरी राखौँ, यो पाउ राख्न त कठोर छ, म राख्न सक्दिनँ भन्दा अब गुरुले भन्नुभयो, राम यहाँ गुरु आमाको कुरा छैन, यहाँ को छ त भने यहाँ जन्म जन्मान्तरको तापले विचलित भएको छाती आज चरणको शरण परेको हो। यहाँ आमा पनि होइन, यहाँ बाबु पनि होइन, यहाँ त शरणमा आएको भक्त हो। शरणमा आएको शरणागतलाई हजुरले उद्धार गर्नुपर्छ। राम गएर राख्नुहोस्, त्यहाँ पाप लाग्दैन। गएर यसो पाउ राख्ने बित्तिकै दिव्य स्वरूप लिएर बाहिर निस्कनु। कस्तो होला त्यो बेला छाती गदगद भयो, प्रभु आज म धन्य भएँ। त्यसैले यो पत्थर भनेको त्यो छाती हो जसको रामको चरण आश्रय पाए पछाडि फुटेर आफ्नो स्वरूपमा निस्केको, म को हुँ भन्ने कुराको अनुभूति भएको। त्यसैले यो अरू संसारको देखाउने पत्थर पनि होइन। भन्नुहोस् त।
गौतम मुनिको कुटी देखाई,
गौतम मुनिको कुटी देखाई
भन्छन् विश्वामित्र मुनि।
भन्छन् विश्वामित्र मुनि।
गौतम पत्नी सती अहल्या,
गौतम पत्नी सखी अहल्या
छन् यही वनमा शिला बनी।
छन् यही वनमा शिला बनी।
कुटिल इन्द्रले गर्दा यिनमा,
कुटिल इन्द्रले गर्दा यिनमा
पतिको दुष्कर श्राप
श्राप पर्यो, पतिको दुष्कर श्राप पर्यो।
तर प्रभु दर्शनले अब श्राप
तब प्रभु दर्शनले अब श्राप
बाट हुने छिन् मुक्त प्रभु।
बाट हुने छिन् मुक्त प्रभु।
रघुनन्दन गई यसो छुँदैमा,
रघुनन्दन गई यसो छुँदैमा
निस्किन बाहिर उनी अनि।
निस्किन बाहिर उनी अनि।
देखि
देखि खडा देखि अगाडि
खडा राम परात्मा,
देखि अगाडि राम परात्मा
गर्छिन् स्तुति रोमाञ्च बनी।
गर्छिन् स्तुति रोमाञ्च बनी।
अभिराम राम भगवान,
अभिराम राम भगवान
पदरजे सदा म पाऊँ।
पदरज सदा म पाऊँ।
श्यामल शरीर नवघन,
श्यामल शरीर नवघन
औ पीत वस्त्रयुत तन,
औ पीत वस्त्रयुत तन
शरचापयुक्त दर्शन,
शरचापयुक्त दर्शन
तिम्रो सदा म पाऊँ।
तिम्रो सदा म पाऊँ।
कालो पुछिसकेका,
कालो पुछिसकेका
मम हटिसकेका,
हृदयमा बन्न पाऊँ,
चाहे जहाँ म हो,
चाहे जहाँ म हो
तिम्रै बनेर रौँ।
तिम्रै बनेर रो। कत्रो समर्पण त्याग गरेको, शरणागत भएको अन्तिम। अब कहाँ जाउँ र? हृदय अब निर्मल भयो, त्यो दर्शनले नै चित्त प्रसन्न भयो, छाती गदगद भयो। प्रभु आजसम्म लोभको कालो लाग्यो, विषयको कालो लाग्यो, त्यो सामान्य कुरा होइन। ती कयौँ कालोहरू लागे, तर ती सारा कालोहरूलाई दिन भनिन, रात भनिन, तप भएन, शीत भनिन्न, ताप भएन, प्रतीक्षा गर्दै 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 जब गए, आज कृपाको उदय भयो। कहाँ त्यो चरण पाइन्छ र? ब्रह्माले खोजे पाएनन्, इन्द्र आदि देवताले खोजे पाएनन्, म तुच्छ जीवले कहाँबाट पाउनु र? तर आज पतिको श्राप होइन, पतिको कृपा भएछ। हरि शरण, यो भन्ने छाती कसरी उदय भएको? आज पतिको श्राप होइन, कृपा भयो। कहाँ तपस्या गर्न पाइन्थ्यो र? कहाँ यो उपासना हुन्थ्यो र? कहाँ यो चरणको आश्रय हुन्थ्यो र? त्यसैले जहाँ संसारमा कसैको कोही छैन, उसको एउटै आधार रहेछ, त्यो हो राम, अरू कुनै तत्त्व रहेनछ। त्यसैले प्रभु अब कहाँ जाउँ? चाहे जहाँसुकै जानु परोस्, जस्तो सुकै अवस्थामा रहनु परोस्, त्यहाँ तिम्रो आश्रयबाट म बाहिर जान नपरोस्। नारायण, अरू कुनै आधार छैन। चाहे
चाहे जहाँ म हो,
चाहे जहाँ हो
तिम्रै बनेर रौँ।
तिम्रै बनेर रो। कति आँसु बहाए अहिल्याले भनेको, कति आँसु बहाए, कहिले पतिको पीडाले आँसु बहाए, कतै संसारले अवहेलना गरेको कुराले पनि आँसु बहाए। के भनौँ राम, अहिल्याले सम्झे यो बाटो हिँड्नेहरू यता फर्कँदैनथे, अर्को बाटो हिँड्दथे, यतापट्टि आउनु पर्यो भने तिरस्कार दृष्टिले हेर्दथे, उनीहरू घृणा गर्दथे, तुच्छ शब्दहरू बोल्दथे, सारा कुराहरू सुन्दथे, तर सहन्थे। किन त भने सहो तिमी कडा बाणी मान देऊ अरू कना, नगर देहको निम्ति वैर भाव कसैसँग। यो देह त क्षणभङ्गुर हो, यो हिजो पनि थिएन, भोलि पनि नहोला। केही समयको पाहुना भएर आएको देहले किन संसारसँग युद्ध गर्नु, किन वैर भाव गर्नु? प्राणी मात्रमाथि प्रेम गर्न सके त्यहाँ प्रभुको दर्शन हुन्थ्यो। त्यसैले प्रभु यदि आँसु बहाउनै पर्छ भने पनि तिम्रो चरण कमलमा बहाएको आँसु खेर जाँदैन। आज सही भयो, आज सम्पन्न भयो त्यो कुरा। त्यो आफ्नो आँसु ल्याएर हजुरको पाउमा मैले समर्पण गर्न पाएँ, मेरो जीवन धन्य भयो। अहिल्याले भनेको भन्नुहोस्, चाहे जहाँ
चाहे हो,
चाहे जहाँ
तिम्रै बनेर रौँ।
बनेर तिम्रै बनेर रो,
तिम्रै कथा सुधा
सुधाको तिम्रै कथा सुधाको
रसपे
म मस्त हो, रसपी म मस्त हो।
अभिराम राम भगवन,
अभिराम राम भगवान,
पदरज सदा म पाऊँ।
पद रज सदा म पाऊँ। अभिराम राम
भगवन,
अभिराम राम भगवान,
पदरज सदा
म पाऊँ, पद रज सदा म
गरी अहल्याको उद्धार,
गरी अहल्या को उद्धार,
लाग्नु भयो हरि फेरि पथ।
लाग्नु भयो हरि फेरि पथ, हो त भने अहिल्याको उद्धार गरिसके पछाडि त्यो राम रसको उनले जब प्राप्त गरिन्, अब जड पनि चैतन्य भयो। यहाँ कस्तो होला त्यो फुलेर राम बोले। त्यहाँबाट बिस्तारै बिस्तारै गुरुको साथमा यात्रा अगाडि बढ्यो। अगाडि बढ्दै गए पछाडि जहाँ कहाँ पुग्नुभयो त भने मतङ्ग नाम गरेका ऋषिको आश्रममा पुग्नुभयो। जहाँ पुगेर रात्रिको बास बस्नु थियो, त्यहाँ पुगेर रात्रिको बास पर्यो। अब बास परे पछाडि मतङ्गले भन्नुभयो, ऋषिदेव, हे तपाईँले यी पुत्रहरू, यी बालकहरू, यी अत्यन्त कोमल बालकहरूलाई लिएर रात्रिको समय कहाँ जानुहुन्छ? बस्नुहोस्, आज यहीँ बस्नुहोस्, केही फलफुल खानुहोस्, कन्दमूल खानुहोस् र भोलि बिहानै यहाँबाट हजुर लाग्नुहोस्। किन त भने सारा आकाश मार्गमा दौडिरहेका यी दैत्यहरूले रात्रिमा भेटाए भने त्यो राक्षसले यिनीहरूलाई खानेछ, भोलि के गर्नुहुन्छ नि भन्ने बित्तिकै ओहो ठुलो कुरा सम्झाउनु भयो, म बस्छु। तर अब यहाँ त्यतिकै बस्नु पनि भएन, यी बालकहरू हुन त भोकाएका पनि छन्, केही कन्दुल मूल भए यिनीहरूलाई खान दिन पाए पनि हुन्छ। कस्तो भयो भने अगाडि लगेर ऋषिले लगेर आसन के को ओछ्याउनु भयो त भने पत्करको आसन, घाँसको आसन ओछ्याइदिनु। त्यो आसनमा दुवै भाइ गएर राजु लगेर पत्तल राखिदिनु भयो। पत्तलमा लगेर जहाँ कन्दमूलहरू, फलहरू, जङ्गलका फलफुलहरू लगेर अगाडि राखिदिनु भयो। किन राजघरानामा हुर्केका यी बालकहरू अब त्यो कन्दमूल कसरी खाँदा हुन् उनीहरू, तर पनि बडो आनन्द भइराखेको छ। अब गुरुले चर्चा गर्न लाग्नुभयो, राम तत्त्वको बारेमा चर्चा हुन लाग्यो। कस्तो चर्चा भयो होला राम तत्त्व? सामान्य तत्त्वलाई लिएर हिँड्नु भयो भने तपाईँहरूले यो साक्षात जगतको मालिक हो, लोकदृष्टिमा सम्झाएको हुँ, तर यी सामान्य होइनन् यी बालकहरू। सम्झाएको त्यहाँ चर्चा पनि भए र भन्नुभयो उहाँ जहाँ जनकपुरमा स्वयंवर हुँदैछ अरे। अब त्यो कुराले जब सुकला गर्नको निमित्त राम सवारी भएको भाइको साथमा त्यहाँ लक्ष्मणले खुसुक्क भन्नुभयो, राम के हामी पनि जनकपुर जान पाइएला? सोधेको दाजुलाई, यदि हामीलाई पनि कृपा भए त जनकपुरमा जान पाए हुन्थ्यो। जहाँ जनक नन्दिनीको स्वयंवर छ भन्ने कुरा सुनेको छ, त्यहाँ जान पाए हुन्थ्यो। यो कुरा स्मृति गर्ने बित्तिकै अब रामले के भन्नुभयो त भने, लक्ष्मण तिम्रो कुरा पनि ठिकै हो, तर गुरुको आश्रय बिना र गुरुको कृपा बिना हामी हिँड्न मिल्दैन। यदि गुरुले भन्नुभएछ भने भोलि बिहान जाउँला। अहिले त गुरुले सुन्नुभयो, राम के भनेको, निन्द्रा लागेन भनेको मौका भयो नि त, त्यो मौकामा हात गुरु भाइ लक्ष्मण भन्दैछन् हामीलाई पनि जनकपुरमा स्वयंवर हेर्ने इच्छा छ, नारायण स्वयंवर हेर्ने इच्छा छ, जान पाए हुन्थ्यो। अब त गुरुले भन्नुभयो तिमीहरूको इच्छा छ भने भोलि बिहानको यात्रा जनकपुरतर्फ हुनेछ। प्रसन्न भयो छाती, यति खोजेको आदेश भन्न पनि नसकेको, तर त्यहाँ सङ्केतले भन्दाखेरि त्यहाँ कार्य पनि पूर्ण हुने भयो। आज त्यस्तो चतुरा लक्ष्मण पनि चतुर हो, त्यस्तो चतुर स्वरूप हाम्रो ज्योति हजुरबाको हरिशरण भाव शेषको भाव जसरी हुन्छ कार्य हिजो कृष्ण बाबुले केही कुरा सुनाउनु भयो, चतुरता, चतुरता कस्तो होला त्यो चतुरता? यो अरू चतुरता गरेका होइन, आफ्नै जगत जननीको जगत नन्दिनीको दर्शन गर्नु। आज त्यो चतुर्याइमा गरेको भए यो पथ यहाँ जाँदैन थियो। कत्रो चतुरता सम्झाएको कार्य त गर्नु छ, तर चतुरता देखाए। अब त भोलिपल्ट बिहान प्रसन्न भयो छाती, गुरुलाई अगाडि लगाउनु भयो, बिचमा राम कस्तो होला त्यहाँ यात्रा चले। शक्तिलाई लिन हिँडेको थियो, शक्तिलाई हेर्न हिँडेको। सीता भनेको शक्ति हुन्, आद्य शक्ति, आफ्नो हृदयको अन्तरङ्ग शक्ति हुन्। त्यो शक्ति बिना आफू पूर्ण भएको थिएन प्रभु। कस्तो होला शक्तिलाई खोज्न हिँडेको। बिस्तारै बिस्तारै अगाडि बढेको यात्रामा बाटोमा जाँदाखेरि कस्तो भयो भने गङ्गाको तटमा पुग्नुभयो। मध्याह्नको समय, त्यो नानी बाबुलाई हल्ला नगर्नु भन्नुहोस् हरिशरण, हल्ला गर्दा घरमा छँदै थियो हरिशरण। त्यसैले बिस्तारै बिस्तारै जब अगाडि यात्रा बढ्यो, कहाँ पुग्यो भने गङ्गाको तटमा पुग्यो यात्रा। गङ्गाको तटमा मध्याह्नको समय छ, कल्पना गर्नुहोस् कस्तो होला, मध्याह्नको समय छ। यता केवट सुतिराखेका छन् गएर, उनको विश्रामको समय छ। राम जसले आदेश दिनुभयो भाइलाई दिएको, किन गुरुको पहिला आदेश हो। गुरुले के भन्नुभयो त भने राम हेर त चारैतिर डुङ्गा मात्रै छन्, त्यहाँ केवट देखिएनन्, बोलाउन पाए पनि हुन्थ्यो।
कहीँ सुतेका छन् कि? गुरुले भने। त्यो बेलामा रामले भन्नुभयो, लक्ष्मण जाऊ त, त्यहाँ पर रुक्मिणी सुते जस्तो देखिन्छ, तिमीले गएर बोलाऊ त भन्नुभयो। बोलाउन गयो। जब अगाडि पुग्नुभयो सुतिरहेका रहेछ, गएर घचघच्याउनु भयो, भन्न लाग्नुभयो, केवट दाजु, केवट दाजु। उठेन। एकचोटि बोलाउनु भयो, दुईचोटि बोलाउनु भयो, उठेन। अब नउठे पछाडि यसरी घचघच्याउनु भयो, त्यहाँ क्रोध अग्नि देखियो। अब क्रोधले के भन्नुहुन्छ, हामी अयोध्याबाट आएका दशरथका छोराहरू हौँ, राम र लक्ष्मण म स्वयं गुरुको साथमा आएका छौँ, तिमी जाँदैनौ भने तिमीलाई नमारिकन म छोड्दिनँ, आफ्नो तागत देखाएर। अब क्रोध देखे पछाडि झसङ्ग यसो उठ्यो, यसो हेरेको रिसले कापिराख्या, थर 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 कापिराखेका छ, हातमा बाण लिएका छन्। अब जाँदैन भने तिमीलाई नमारिकन छोड्दिनँ भने पछाडि अब के भने केवटले भने, ठिक छ, हुन त तिमीले भनेको पनि ठिकै होला, तिमी अयोध्याका राजाका छोरा पनि हौ, तर यो नदी भनेको मेरो राज्य हो, यो नदीको राज्यमा मेरो कुरा हुन्छ, जसरी तिम्रो राज्यमा तिम्रो राजाको कुरा हुन्छ, त्यसै गरी नदीमा मेरो राज्यमा मेरो कुरा हुन्छ, यहाँ मेरो नियम हुन्छ। यो बेला हाम्रो आराम गर्ने समय हो, यो बेला हामी जान मिल्दैन। यदि जानै पर्छ भने तिमीले आफ्नो दाजुको कुरा पनि गर्यौ, को रहेछ तिम्रो दाजु, एकपल्ट त्यो रामलाई पठाइदेऊ, यदि राम आएछन् भने म जान्छु। कत्रो कपट कत्रो चतुर्याइ देखायो। यति भन्ने बित्तिकै अब हात जोडे, केवटले हात जोड्ने बित्तिकै शेषको सारा क्रोधहरू शान्त भयो, खनक्क फर्कनु। जब पुग्नुभयो रामको पासमा, रामले आज्ञा भयो, खोइ त लक्ष्मण केवट आएनन् भनेको, प्रभु के भनौँ, यति क्रोधी रहेछ, बार बार भने जबसम्म राम आउँदैनन् तबसम्म जान्न भनेको छ। यसरी हजुर सभाले होस्, मेरो केही लागेन प्रभु भन्ने बित्तिकै राम मुसुक्क हाँसेर अगाडि आएर अब रामले के गर्नुभयो त भने पहिलो आएर हात जोड्नुभयो, दाजु केवट दाजु भनेर हात जोड्नु। अघि उनले आएर क्रोध देखाए, रामले हात जोड्नुभयो, विनय भाव देखियो, त्यो हात जोडाइ देख्ने बित्तिकै हो भाइ आएर क्रोध देखाए, दाजु आएर विनयता देखाए। जहाँ विनय हुन्छ त्यहाँ विजय हुन्छ। हरि शरणम नारायण। त्यसैले यो विनयको मार्ग हो, यहाँ क्रोध देखाउने मार्ग होइन। रामले पनि लक्ष्मणलाई पढाएको मार्ग हो। भाइ यो राम तब विजय हुन्छ जहाँ विनय हुन्छ, विनय नभइकन विजय हुँदैन। यहाँ अभिमान देखाउने ठाउँ पनि होइन, क्रोध देखाउने ठाउँ पनि होइन, यो त विनय देखाउने ठाउँ हो। आज अरू कुराले गर्न सकिँदैन, त्यो विनयले झुकाइदियोस्। सरक्क राम यही सेवा पर्खेर बसेको वर्षौँदेखि कैयौँलाई पार गराएँ, तर मेरो रामलाई पार गराउन पाउँछ कि पाउँदिनँ, मेरो रामको सेवा मैले पाउँछु कि पाउँदिनँ, भित्र त्यो पीडा थियो। आज उदय भएछ, सभाले अरू बोल्नु परेन। हेर्नुहोस् त कस्तो रहेछ मार्ग। यहाँ हात जोड्दा जीवात्मा शरण पर्ने मार्ग थियो, हात जोड्दा। त्यसैले भन्दाले हामीलाई, हामी बच्चा बच्चा हुँदा पनि हामीलाई देख्ने बित्तिकै हात जोडेर के गरे होला जस्तो लाग्छ, के गरे होला जस्तो लाग्छ। कस्तो कुरा त्यो अरू गरेको होइन, आफूले विनय देखाएर जीवात्मालाई त्यो चरणमा ढालिदिएको। हरे राम हरे Ram Ram Hare Hare.
Hare Ram Ram Hare Krishna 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 Hare Ram Hare Ram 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 Hare Hare Krishna Hare Krishna Krishna Hare Ram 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 Hare Hare Ram Hare Ram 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 Hare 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 Krishna Hare Krishna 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 Hare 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 Ram Hare Ram Ram Hare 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 Ram Hare Ram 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 Hare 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 Krishna Hare Krishna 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 Hare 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 Ram Hare Ram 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 Hare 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 Krishna Hare Krishna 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 Hare Ram Hare Ram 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 Hare.
चतुरा,
गङ्गाजी थिइन् पथमा चतुरा,
केवट भन्छन् वचन शुभ।
केवट भन्छन् वचन शुभ,
नाथ छ तिम्रो पदमा मानव,
नाथ छ तिम्रो पदमा मानव,
निर्मित पार्ने धुली प्रभो।
निर्मित पार्ने धुली। कस्तो चतुर्याई गरेको हेर्नुहोस्। अगाडि आएर जब अगाडि अगाडि राम लाग्नुभयो, पछाडि पछाडि केवट लागे। गएर जसै प्रभु डुङ्गामा राज हुनको निम्ति तयारी हुनुभयो, परबाट आवाज आयो, पक्नुहोस् महाराज पक्नुहोस् भनेर। के भयो महाराज, के भयो केवट, फेरि के भयो? आवाज गरे। मैले भर्खरै सुने हजुरको पाउमा एक प्रकारको चरण धुली छ, त्यो धुलीद्वारा जीवात्मालाई मानव बनाइदिन्छ। हरिशरण। आज किन त भने पत्थर जस्तो भएको मेरो छातीलाई जसरी त्यो पत्थरलाई हजुरले मानव बनाउनु भयो, त्यस्तै आज यो मेरो डुङ्गा भनेको पनि जड जीव हो। त्यस्तै जस्तो सुकै जड छातीलाई पनि सरस बनाउन सक्ने, रसिलो बनाउन सक्ने र मानवलाई मानव बनाउन सक्ने भनेको हजुरको चरण कमलमा त्यो एक प्रकारको धुली छ। मैले भर्खर सुनेर आएँ, ती पत्थर पनि स्त्री भइन् रे। त्यसै गरी कतै मेरो ढुङ्गा पनि यदि स्त्री भएन भने मेरो जीवनको जहाज डुब्दछ। त्यसैले एकचोटि यदि कृपा हुन्छ भने त्यो चरणमा अड्किएको जुन झोली हो त्यो धुलीलाई पखालेर म आफ्नो शिरमा लगाउनु पाए म धन्य हुन्छु। किन मेरो छाती पनि फुट्न सकेको छैन, मेरो छातीमा पनि विषयका भण्डारहरू छन्, ती सारा भण्डारहरूलाई धुन सक्ने त्यो चरणको रज छ। त्यो रजको अभिलाषी को छन् त भने सारा खोज्छन् सबै ब्रज भनी, ब्रज त्यो कहाँ खोज्छन् सबै, अर खोज्दछन् वेद, वेद खोज्छ सदा ब्रज, के होला ब्रजमा तत्व खोज्छन् ब्रह्मा पनि रज। कस्तो होला त्यो ब्रह्माले खोजेको रज, यो अरूले खोजेको हो र? हेर्नुहोस् त, स्वर्गका देवताहरू मात्र होइन, कयौँ त्यस्ता वरुणले खोज्नुभयो, भगवान भोलेनाथले खोज्नुभयो, स्वयं ब्रह्माजीले खोज्नुभयो, कस्ता कस्ता महापुरुषले खोजेको। आज त्यस्तो रजको अभिलाषी म पनि छु भन्नुभयो केवटले भनेको। उनीहरूले भेटाउन सकेनन्, तर कृपाको उदय भयो, आज मेरो द्वारमा हजुर सवारी भएको छ। त्यसैले प्रभु एकचोटि पाउ धोएर तत्पश्चात मात्र हजुरलाई म राज गराउनेछु भन्ने बित्तिकै प्रभु मुसुक्क हाँस्नुभयो। भक्तको बठाइ कत्रो बठाइ थियो। आज बहाना चाहिँ चरण धुने, तर पाउने चाहिँ त्यहाँको रज, त्यहाँको अमृतधार आफ्नो शिरमा राख्न खोजेको, जीवन सफल गराउन खोजेको, प्रभुको पाउ छुन खोजेको। किन त्यो पाउ छुन पाइँदैन थियो नि त, कहाँ पाइन्थ्यो र पाउ छुनलाई? स्वयं लक्ष्मीले पनि अगाडि प्रभु राज भएको छ, पाउमा स्पर्श गर्न पाएकी छैन। कस्तो होला त्यो चरण? स्वयं लक्ष्मी पनि पत्नी हुन्, तर पनि पाएकी छैन। तर आज म जस्तो तुच्छ जीवात्माले यदि चरण छुन पाएँ भने जीवन धन्य हुन्थ्यो। कस्तो अभिलाषा हो। त्यसैले यदि सिधै चढेको भए त छुन पाइँदैन थियो। आज न्यु चाहिँ पाउ धुनु भयो, त्यहाँ थियो चरण कमलको स्पर्श गर्नु थियो, छातीमा त्यो चरणलाई लगाउनु थियो, अरू कुनै अभिलाषा थिएन। अब त माथि राख्नुभयो चौकीमा र धुन लाग्नुभयो। अब पाउ धुन लाग्दा त गङ्गाजी जानु पर्यो, जल ल्याउनु पर्यो, धुनु पर्यो, फेरि त्यहाँ लिन जानु पर्यो। त्यहाँ जाउन्जेल जति बेलासम्म प्रभुको चरणबाट विमुख होइन्छ त्यति समयसम्म चाहिँ अँध्यारोमा रहनु पर्यो। त्यति बेर छुट्यो नि चरण, पानी ल्याएर फेरि धोयो, फेरि जाउन्जेल छुट्ने हुनाले अब त त्यो बार बारको चक्कर पनि अब हराउन लाग्यो। कस्तो भयो त भने छाती रसाउन लाग्यो। अब हृदय द्रवीभूत भयो, हृदयभित्रबाट अब भक्ति रस त्यो सरिता बहन लाग्यो। एउटा ज्ञान छ, अर्को वैराग्य छ, त्यहाँ अर्को अमृत थपियो भने त्यो पूर्ण हुन्छ। त्यसलाई त्रिपुटी सङ्गम भन्छ। त्यही तत्त्व हो भागवत धर्म। हरिशरण। त्यहाँ अरू कुराको व्याख्या छैन। त्यहाँ भक्ति, ज्ञान र वैराग्य तीन कुरा कहाँ त भने उद्धवसँग ज्ञान पनि थियो, उद्धवसँग वैराग्य पनि थियो, तर उद्धवसँग एउटा कुरा कमी थियो। के हो त त्यो भने त्यो हो भक्ति रूपी अमृत। त्यो अमृत हालिदिएपछि कस्तो होला, त्यहाँ सुनमा सुगन्ध जस्तो हुन्छ। आज यसैले त्यो अमृतधार हृदयबाट बहाउनु थियो, ज्ञान पनि भयो, वैराग्य पनि भयो, तर त्यो अमृतधार बाहिरबाट आउँदैन। कसैले सिकाएर पनि हुँदैन, कसैले देखाएर पनि हुँदैन। नत्र यसको आँखामा कहाँबाट आँसु आयो सम्झनुहोस्, यसको आँखामा कहाँबाट आँसु आयो, कसले दियो, कहाँबाट खनाइयो?
कसैले दिएको होला र, कसैले पठाएको होला र? त्यो भित्रबाट जब छातीको मूल फुट्यो, त्यहाँ चरण कमलको चस्काबाट ओहिरन लाग्यो। त्यसलाई भन्छ भक्ति रस। त्यो भक्ति योग नलागिकन त्यो रसको प्रवाह हुँदैन। नारायण आज निस्क्यो आँखाबाट धाराहरू, दुई धार भएर जब ती धाराहरू निस्के, ती धाराहरूद्वारा आँखाबाट निस्केको अमृत धारद्वारा अब पाउ धुन लाग्नु। अब गङ्गाको आवश्यकता परेन त्यहाँ। कस्तो होला त्यो अमृत धार? अब पखाल्दै जानु, पखाल्दै जानु। अब प्रभुले आज्ञा भयो, केवट कतिन्जेल पखाल्छौ, समय व्यतीत भइसक्यो, अब त जानुपर्ने पर्ने। सरक्क उठाएर अब छातीमा रगड्न लागे प्रभुको पाउलाई। त्यहाँ आज लक्ष्मणको सेवा छैन, त्यहाँ सेवा केवटको मात्र छ। कतिन्जेल रगडे त भने जबसम्म त्यो छातीभित्र भएको एक जन्म होइन जन्म जन्मान्तरको मैल पखालिएन तबसम्म रगडेको रगडे गरे। त्यो उपासना गरेको, त्यो तपस्या गरेको, मुखबाट प्रभुको नाम छ, हृदयमा प्रभुको प्रेम छ, हातबाट प्रभुको सेवा छ। सेवा नगरिकन र भगवानको भजन नगरिकन भवसागर पार हुन सकिँदैन। त्यो अमृतको धार देखाएको, हातले सेवा, मुखले प्रभुको नाम छ अखण्ड। अब त छातीका सारा मैलहरू पखाली सरक्क बोकेर लगेर अब डुङ्गामा लगेर राख्नुभयो, जहाँ बिचमा गुरुराज भयो, दायाँतर्फ रामराज भएको छ, बायाँतर्फ लक्ष्मण राज भएको छ। अब कस्तो होला त्यो यात्रा? बिस्तार बिस्तार एकतर्फ बसेर चलाउँदैछन् डुङ्गा, हेरिराखेको छ मुख कमलमा, कहिले चरण कमलमा दर्शन गरेको छ, कहिले मुख कमलमा, कहिले आँखा सरक्क चिम्ल्याएको छ र त्यो स्वरूपलाई लगेर हृदय दहरमा लगेर बन्दी बनाएको छ। किन त भने त्यो सुदर्शन थियो। हरिशरणम, फेरि यो दर्शन पाइएला नपाइएला थाहा छैन। एकचोटि आँखाले दर्शन गरे पछाडि त्यो अमृतधार रसरूप भएर हृदयमा लगेर राखेछ कसैले भने फेरि त्यसले आँखा बन्द गर्दा त्यो झाँकी हृदयमा झल्क्यो भने त्यसलाई भन्छ सुदर्शन, हरिशरणम। त्यस्तो नाम तपाईँले पाउनु भएको हरिशरण, सुदर्शन, त्यो सानो नाम छैन। कस्तो होला त्यो दर्शन? आज त्यस्तो दर्शन छातीमा राख्नुभयो। बिस्तारै बिस्तारै अगाडि बढ्यो। अब हतार छैन आज, अरू दिन चाहिँ हतार हुन्थ्यो, आज हतार भएन। किन? यदि मैले पार पुर्याएँ भने त प्रभुले छोडिहाल्छ, प्रभुबाट म वञ्चित हुनुपर्छ। त्यसैले अरू दिन चाहिँ हतार हुन्थ्यो, आज हतार छैन। कस्तो होला त्यो चतुर्याई भन्नुहोस्।
पाए पदको धुली पखाल्न
पखाल्न पाए पदको धुली पखाल्न
लैजानेछु पार प्रभु।
लैजानेछु पार प्रभु।
अस्तु भनी उस पार भएर
अस्तु भनी उस पार भएर
जनकपुरी बिच पुग्नुभयो।
जनकपुरी बिच पुग्नु भयो। कस्तो भयो त्यो बेलामा? त्यहाँ बिचमा पुगेर रोकिदिनु भयो। अब यात्रा कसरी अगाडि बढाउँ? टक्क रोकिदियो। आज प्रभुसँग वार्तालाप हुन लाग्यो। अब कस्तो वार्तालाप त भने, प्रभु मैले यहाँबाट पार गराए पछाडि त कसैले न कसैले केही न केही दिएर जान्छन् मलाई, त्यही दिएको वस्तुले मेरो जीवन चलेको छ। आज मैले हजुरलाई पार गराएको बापत चाहिँ मैले के पाउँछु होला? अघि त भाइ लक्ष्मणले भने, अयोध्याका राजा पनि भने, राज खानदानमा त धनको ज्यादै महत्त्व पनि हुन्छ, प्राप्त पनि हुन्छ, कतै त्यो पाउने हो कि? अब परीक्षा गरेको हेर्नुहोस्, भक्तको मात्र परीक्षा हुँदैन, भगवानको पनि यहाँ परीक्षा हुन्छ। आज कत्रो परीक्षा छ, के पाउँछु होला भन्ने बित्तिकै रामले यसो एउटा असर्फी देखाएर, सिक्का जस्तो देखाएर, यो तपाईँले पाउनुहुन्छ, आज पार गराएको बापत यो पाउनुहुन्छ। अब त लगेर हातमा राखिदिनु भयो रामले। अब यसो पल्टाउँछन्, हेर्छन्, मुखमा हेर्छन्, प्रभुको चरणमा हेर्छन्। सारा जगतले त्यो चरण छोडी खोजिराखेको छ भने कतै प्रभुले यो धनमा मलाई भुल्याएर त्यो चरणबाट वञ्चित गराउन खोजेको त होइन, कतै यो धनको पछि लाग्दा त्यो परम धन यहाँबाट भाग्ने पो हो कि? बडो छटपटी भयो। अब त सरक्क लगेर त्यो प्रभुको पाउमा लगेर राख्दैन, यो मलाई के काम र प्रभु, यो मलाई कुनै काम छैन। जुन संसारमा रहँदा यो धनको काम होला, तर त्यो समय जुन बेला अन्त्य समय आउनेछ त्यो बेला चाहिने परम धन भनेको एउटै छ, त्यो हो राम नाम नारायण, अरू कुनै वस्तु छैन। त्यसैले यो हजुरलाई लगेर अर्पण गरे। अब यसको बदला चाहिँ के दिनुहुन्छ त? म पनि माझी हुँ, यो गङ्गा तार्दछु, तपाईँ पनि माझी हो, भवसागर पार गराउनुहुन्छ। अब मैले हजुरसँग के को लेनदेन गरौँ?
के कृपा हुन्छ भन्ने बित्तिकै अब रामले आज्ञा भयो, के माग्छौ त? आज तिमी जे माग्छौ त्यो दिन तयार छु। प्रसन्न छ मेरो छाती, तिमीले गरेको सेवाले मेरो छाती प्रसन्न छ। प्रसन्न भएको बेलामा छाती खोलेर दिन मन लाग्छ। ल भन, आज के माग्छौ तिमी? माग त भनेको मलाई अरू केही चाहिँदैन, तर एउटा कुरा माग्छु, यदि मैले गरेको सेवाबाट हजुर प्रसन्न भएको हो भने अन्तिम बेलामा जब भवसागर पार हुने बेला हुन्छ, त्यो बेलामा हजुरको द्वारमा आउँदा मलाई उद्धार गर्ने कि नगर्ने हजुरले? नारायण, मलाई उद्धार नगर्ने कि नगर्ने? रामले आज्ञा भयो, के भयो? सरक्क अङ्गमाल गरेर भन्नु, म पार गराउने मात्र होइन, हेर, तर त्यो बेला एउटा शर्त छ मेरो। त्यो बेलामा द्वारमा आएर यदि तर्क वितर्कको पछाडि नलागिकन सारा कुरालाई तिमीले पर फ्याँकेर यदि मेरो नामको मात्र अन्तिम आश्रय लिन्छौ भने तिमीलाई उद्धार मात्र होइन, लिनको निम्ति स्वयं द्वारमा नै म आउनेछु। नारायण बुद्धिमान हो ज्ञान आदिको,
ज्ञान आदिको चर्चा छाडी
बुद्धिमान हो ज्ञान आदिको चर्चा छाडी,
मन्त्र तन्त्रको फेर फारमा चित्त नडाली।
फेर पारमा चित्त नडाली, मन्त्रतन्त्रको फेर पारमा चित्त नडाली।
आओ रामका मोक्ष दिने
आओ रामका मोक्ष दिने, कमलको भक्ति करा, चरण कमलको भक्ति करा,
चरण कमलको भक्ति गर। सब कुछ छाडी राम भनी
सब कुछ छाडी राम भनी
उसकै खातिर लागि पर।
लागि पर, उसकै खातिर लागि पर। यसरी अन्तिम गति सिकाएको, अरूको चरणको आश्रय नलिनु, मेरै नामको आश्रय लिनेलाई मैले भवसागर पार गराएरै छोड्नेछु, म स्वयं लिन भनेर आउनेछु। त्यसैले तिमी हरेस नखाऊ, तिमीले जुन कार्य गर्यौ यो सेवाको पथलाई नछोड्नु। कृपा गरेको प्रभुले बिस्तार बिस्तारै त्यहाँबाट यात्रा अगाडि बढ्यो। भन्नुहोस्।
अस्तु भनी उस पार भएर
भनी उस पार भएर, अस्तु भनी उस पार भएर,
जनकपुरी बिच पुग्नु भयो।
जनकपुरी बिच पुग्नु भयो।
पूजा स्वागत गरी जनकले
पूजा स्वागत गरी जनकले
आफ्नो घरमा लग्नुभयो।
भयो, आफ्नो घरमा लाग्नु भयो।
जनक कहाँ शिव धनु थो नसकी
जनक कहाँ शिव धनु थियो नसकी,
भाँच्न कसैले गरे पनि।
बाँच्न कसैले यसै थियो।
देखाउनु भो धनु श्री रघुपति
देखा उनुभयो धनु श्री रघुपति,
सीता लक्ष्मणलाई अहो।
ऋषि लक्ष्मणलाई अहो।
जनक सभामा शिव धनु हरिले
जनक सभामा शिव धनु हरिले
ऋषिको अनुमति
ऋषिको अनुमति लिवरी।
अनुमति लिवरी।
सारा बलवानहरू पहलवानहरू थिए त्यो सभामा। जनकले अलिकति क्रोध पनि देखाउनु भयो, वीरहरूको अपमान पनि गरिदिनु भयो। कोही छैनौ कि क्या? लक्ष्मणलाई क्रोध आयो, जहाँ रामको आश्रय छ त्यहाँ वीरहरूको अपमान, रामभन्दा परेको वीरको होला अरू, त्यहाँ वीरहरूको अपमान, यो कदापि हुन सक्दैन। अब त रामले सम्झाउनु, पख लक्ष्मण हतार नगर, जे कुराको पनि समय आउँछ, आत्तिनु हुँदैन भन्नु। अब गुरुले आज्ञा भयो, राम तिमी उठाउँछौ भन्नु। गुरुले सोधेको, रामले हात जोड्नुभयो, पाउ परेर भन्नुभयो, गुरु यदि हजुरको कृपा हुन्छ भने संसार नसकिने वस्तु के होला? हरिशरण, गुरुको दृष्टि हुन्छ भने, कृपा हुन्छ भने नसकिने असम्भव भन्ने कुरा छैन, तर हजुरको कृपा रूपी त्यहाँ अमृत चाहिँ झर्नुपर्छ, त्यति भएछ भने म गर्छु भन्ने बित्तिकै सरक्क शिरमा हात राखिदिनु र भन्नुभयो, राम लजाउ तिमी।
अब तिमी विजय हुनेछौ। कत्रो आशीर्वाद गुरुको कृपा हो। गुरुको आशीर्वाद बिना कहाँ मार्ग तय हुन सक्थ्यो र भन्नुहोस्।
देखाउनु
धनुष
देखाउनु भो धनु श्री रघुपति
देखाउनु भो धनुष श्री रघुपति,
ऋषि लक्ष्मणलाई अहो।
ऋषि लक्ष्मणलाई अहो।
जनक सभामा शिव धनु हरिले
जनक सभामा शिव धनु हरिले,
ऋषिको अनुमति लिवरी
ऋषिको अनुमति लिवरी,
क्षिति तुरुन्तै तोडिदिनु भो
खिची तुरुन्तै तोडिदिनु भो।
पुष्प वृष्टि भो भूमिभरि।
पुष्प वृष्टि भो भूमिभरि।
श्री सीताले स्वर्णमयी शुभ
श्री सीताले स्वर्णमयी शुभ
माला श्री हरि गलाप्रति
माला श्री हरि गला प्रति,
पहिराउनु भो नाना बाजा
पहिराउनु भो नाना बाजा,
बाजे भयो अनि पुष्प झरी।
बजे भयो अनि पुष्प झरी।
दशरथलाई ल्याउन पत्र
दशरथलाई ल्याउन पत्र,
लिई गए जन अवधतिर।
लिई गए जन अवध। जब धनुषको टुक्रा गरिदिनु भयो, विजय भयो, जहाँ सीताले स्वयं पुष्पको वृष्टि गर्दै वरमाला ल्याएर रामलाई समर्पण गर्नुभयो। अब त गुरुले आज्ञा भयो, राम अब सीताको साथमा तिम्रो विवाह पूर्ण हुनेछ। रामको छाती डरायो, आत्तिनु भयो। के भन्नुहुन्छ गुरुलाई? गुरु म कसरी विवाह गरौँ? हेर्नुहोस् त, यता स्वयंवर भइसक्यो, अब विवाहको तयारी हुन लाग्यो। राम भन्नुहुन्छ म कसरी विवाह गरौँ? किन राम? गुरुले सोधे, आजसम्म पिताको आज्ञा बिना एक पाइला पनि मैले अरू कार्य गरेको छैन भने विवाह जस्तो कर्म पिताको आश्रय नभई कसरी गरौँ? कसरी गरौँ? मबाट हुँदैन। स्वयंवर त हो, स्वयंवर हजुरले गरिदिनु भयो, विजय पनि भयो, सारा कुराहरू भए, तर म विवाह गर्न सक्दिनँ। किन त भने पिताको आश्रय नभइकन मबाट हुन सक्दैन। अब गुरुले भन्नुभयो, राम त्यसको व्यवस्था म मिलाउँछु, तिमी नआत्तिनु। तिमीलाई मैले एउटा कुरा हेर्न खोजेको, तिमी कतिको पितृभक्त छौ भन्ने कुरा मैले हेर्न खोजेको। आज मातृभक्ति त देखिसकेका थिएँ, आज पितृभक्त पनि मैले देखेँ, आचार्य भक्ति त तिमीले देखाइसकेका छौ। यी तीन भक्ति हुनुपर्थ्यो, त्यो कुरा तिमीमा पाएँ। ल ठिक छ, म पत्र लेख्नेछु तिम्रो पिताजीलाई र अन्य भाइहरूको साथमा पनि जनक महाराजसँग कुरा गरेर अरू बहिनीहरूको पनि विवाह हुनेछ, तिमी नआत्तिनु। अवश्यमेव पिताको सल्लाह बिना कुनै पनि कार्य पूर्ण हुँदैन। नारायण कस्तो सेवा गरेको, कस्तो कुरा पढाएको, यो पढाएको थियो, केवल देखाएको मात्र थिएन, सारा जीवन विज्ञान पढाएको, आफ्नो जीवनका कार्यहरू पढाएको, त्यहाँ ज्ञान दिइराखेको छ, त्यहाँ प्रयोग गराइराखेको छ ज्ञानहरूलाई। भन्नुहोस्।
राजा आए भरत शत्रुघ्न
राजा आए भरत शत्रुघ्न,
बन्धु सहित जनकपुरा।
बन्धु सहितले जनकपुर।
राम भरत शत्रुघ्न र लक्ष्मण
राम भरत शत्रुघ्न र लक्ष्मण,
चार थिए वर चार हरि।
चार थिए वर चार हरि।
थे सीता माण्डवी सुत कीर्ति
हे सीता माण्डवी सुत कीर्ति,
उर्मिला बधुरमा सरी।
उर्मिला बधुरमा सरी।
वशिष्ठ विश्वामित्र तथा ऋषि
वशिष्ठ विश्वामित्र सार्ध ऋषि
शतानन्द थे पुरोहित।
पुरोहिता, शतानन्द के पुरोहिता।
नृपले कन्यादान गरे अनि
निपले विवाह भो सम्पन्न शुभ।
भने जनकले निस्केकी हुन्
भने जनकले निक्लेकी हुन्
सीता खन्दा यज्ञस्थल।
सीता खन्दा यज्ञस्थल।
थिए भनेका नारदजीले
थिए भनेका नारदजीले
हरिमा दिनुभयो सत्य सब।
हरिमा दिनुभयो सत्य सब।
भन्दै यस्तो दिँदाइजो
भन्दै यस्तो दिँदा हिजो
पुत्रीहरूमा अनेकन।
पुत्रीहरूमा अनेकन
अनवाए श्री जनक नृपतिले
अनवाए श्री जनक नृपतिले
वधुर वरकन स्नेहसँग
बधुर मरकन स्नेहसँग
भेटी बाटो बिच भार्गवजी।
भेटी बाटो बिच भार्गवजी
भन्छन् थोत्रो धनु भाँची।
हुन्छन् थोत्रो धनु भाँच। को त भने भार्गव भनेको यहाँ परशुरामलाई भनेको। परशुरामले बाटोमा भेट्यो एउटा थोत्रो धनुष भाँचेर आफूलाई वीर कहलाउने को हो भनेर आयो। कस्तो होला त्यो आफ्नो स्वरूप देख्न खोजेको, आफ्नो स्वरूप हो नि त, त्यो आफ्नो मूल स्वरूप देख्न खोजेको, त्यसमा समाहित हुन खोजेको, अरू कुनै लक्ष्य थिएन, प्रभुसँग द्रोह थिएन। त्यो साक्षात् परब्रह्म हो कि होइन भन्ने कुराको त्यहाँ शङ्का लागेको कुरा पनि आज शङ्काबाट मुक्त हुनु थियो, अरू कुनै लक्ष्य थिएन। भन्नुहोस्।
को हो यो अभिमान थुपार्ने,
अभिमान थुपार्ने कह यो अभिमान थुपार्ने,
गर्छु दबाब अब साँची, गर्छु दबाब
गर्छु दबाई अब साँची।
सक्छौ वैष्णव धनुमा ताँदो,
सक्छौ वैष्णव धनुमा ताँदो,
तिमी चढाउन भने यदि,
तिमी चढाउन भने यदि,
लड्छु तिमीसँग नत्र सबैको,
लड्छु तिमीसँग नत्र सबैको,
लड्छु तिमीसँग नत्र सबैको,
लड्छु तिमीसँग नत्र सबैको।
हर्दछु प्राणै काल भई,
काल भई हर्दछु प्राणै काल भई,
ताँदो तानी कहाँ छ लक्ष्य,
ताँदो तानी कहाँ छ लक्ष्य,
बताउनुहोस् अब झट्ट ऋषि।
बताउनुहोस् अब झट ऋषि।
भन्दा यस्तो रघुनन्दनले
भन्दा यस्तो रघुनन्दनले
गर्छन् स्तुति ऋषि सामुनि।
गर्छन् स्तुति ऋषि सामुन्हि।
हो जन्म जन्म हो
ओ जन्मको सफलता, ओ जन्मको सफलता,
सफलता, मेरो मुरारी आजै,
मेरो मुरारी आजै।
ब्रह्मादिलाई दुर्लभ,
ब्रह्माजीलाई दुर्लभ,
देखे अपूर्व झाँकी,
देखे अपूर्व झाँकी।
जाने हजुर प्राणी,
जाने हजुर प्राणी,
लोकेन्द्र एक साक्षी,
लोकेन्द्र एक साक्षी,
होस् जन्म जन्म तिम्रो,
होस् जन्म जन्म तिम्रो,
भक्ति र भक्तसँग,
भक्ति भक्तसँग।
गराइदिन्छ जसले
गराइदिन्छ जसले
दुस्तर प्रपञ्च भङ्ग,
दुस्तर प्रपञ्च भङ्ग,
जान्दैन भक्त सङ्गत,
जान्दैन भक्त सङ्गत,
सुख चाख्न जन जहाँ तक,
सुख चाख्न जन जहाँ तक,
छाड्दैन दुःखले क्षण,
छाड्दैन दुःखले क्षण,
त्यसको पिछा त्यहाँ तक,
त्यसको पिछा त्यहाँ तक,
मिल्दैन भक्त नभई,
मिल्दैन भक्त नभई।
तिम्रो अपूर्व ज्ञान।
अपूर्व ज्ञान, तिम्रो अपूर्व ज्ञान।
दौडोस् करोड वर्ष,
दौडोस् करोड वर्ष,
मिल्दैन मोक्ष जान,
मिल्दैन मोक्ष जान।
जो जो गरे सुकर्म,
जो जो गरे सुकर्म,
पाउन पुण्यलोक,
पाउन पुण्यलोक,
हो उन्नति नै हजुरका,
हो उन्नति नै हजुरका
सरको महान लक्ष्य,
महान लक्ष्य, सरको महान लक्ष्य।
हो जन्मको सफलता,
ओ जन्मको सफलता
मेरो मुरारी आजै,
मेरो मुरारी आजै,
हो जन्मको सफलता,
भो जन्मको सफलता
मेरो मुरारी आजै।
मेरो मुरारी आजै।
ऋषिको यस्तो वचन सुनेर,
ऋषिको यस्तो वचन सुनेर
वर दिनुभयो निज भक्ति सदा,
वर दिनुभयो निज भक्ति सदा।
सर्यो राममा भृगुनन्दनको,
सर्यो राममा भृगुनन्दनको,
जो त्यो भागवत तेजा,
जो त्यो भगवत तेजा।
बिदा भई ऋषि लागे तपमा,
बिदा भई ऋषि लागे तपमा,
अवध पुग्यो सब फौजयता,
अवध पुग्यो सब फौजयता।
खुसी भए सब भरत शत्रुघ्न,
खुसी भए सब भरत शत्रुघ्न,
लागे मावली तर्फ उता।
तर्फ लागे मावली तर्फ उता। सीताराम सीता, एउटा भनौँ, सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम
सीताराम सीताराम।
आज्ञा पिताको वनवास जानु,
आज्ञा पिताको वनवास जानु,
सुनि हिँड्यो जो रघुवंश भानु,
सुनि हिँड्यो जो रघुवंश भानु।
त्यो हीन आह्लाद विषाद
राम।
श्री जानकी जीवन प्रणाम।
श्री जानकी जीवनमा प्रणाम।
पुगी अयोध्या नारद कोही दिन,
पुगी अयोध्या नारद कोही दिन,
राम सभामा भित्र पसी,
राम सभामा भित्र पसी,
स्वागत पाई श्री हरिबाट,
स्वागत पाई श्री हरिबाट,
गर्छन् स्तुति निज चित्त लसी,
गर्छन् स्तुति निज चित्त लसी,
प्रकृतिमा निज वीर्य दिएर,
प्रकृतिमा निज वीर्य दिएर,
गर्छौ नाना सृष्टि तिमी।
गर्छौ नाना सृष्टि तिमी।
श्रीवाचक सब सीताजी हुन्,
श्रीवाचक सब सीताजी हुन्,
पुंवाचक जति नाथ तिमी,
पुंवाचक जति नाथ तिमी,
आत्मा मात्र छ किन्तु उपाधि,
आत्मा मात्र छ किन्तु उपाधि,
मुक्त भएपछि जीव बन्यो,
युक्त भएपछि जीव बन्यो।
जब भन्दछ हुँ जीव र जगको,
जब भन्दछ हुँ जीव र जगको,
दुष्ट र बन्धन बीच पर्यो,
दोष र बन्धन बीच पर्यो,
ज्ञान र मुक्ति मिल्दछ तिम्रो,
ज्ञान र मुक्ति मिल्दछ तिम्रो,
भक्त भएपछि मात्र प्रभु,
भक्त भएपछि मात्र प्रभु।
भक्त र उनका भक्त भक्तको,
भक्त र उनका भक्त भक्तको,
पनि म किङ्कर बनौ प्रभु,
पनि म किङ्कर बनौ प्रभु।
राज्य दिनेछन् अब प्रभुलाई,
राज्य दिनेछन् अब प्रभुलाई,
किन्तु बसेमा राज्य लिई,
किन्तु बसेमा राजले,
रावण मार्ने पूर्व प्रतिज्ञा,
रावण मार्ने पूर्व प्रतिज्ञा,
होला कसरी सत्य हरि,
होला कसरी सत्य हरि।
जान्छु म भोलि वनका तर्फ,
जान्छु म भोलि वनका तर्फ,
भनी अयोध्या राजमुनि,
भनी अयोध्या राजमुनि,
यस्तो हरिको वचन सुनेर,
यस्तो हरिको वचन सुनेर, भए मुनि राजा पनि, खुसी भए मुनि राजा पनि।
खुसी भए मुनि राजा पनि।
सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम।
सीताराम सीताराम सीताराम। बुद्धिमान हो ज्ञानादिको चर्चा छाडी,
बुद्धिमान हो ज्ञान